नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार निर्माण भएको पनि अब झन्डै झन्डै आधा वर्ष जस्तो हुन थालिसकेको छ। सरकारसँग थुप्रै अपेक्षाहरू रहेका थिए आम मानिसहरूका। ठुला ठुला कुराहरूभन्दा आम मानिसहरूले आफ्नो दैनिक जीवनसँग जोडिने विषयवस्तुहरू क्रमशः पुरा हुँदै जाउन् भन्ने अपेक्षा गरेका थिए। त्यसैले ठुलो मत दिएर उनीहरूले नेपाल कम्युनिस्ट पार्टीलाई जिताए, अर्थात् त्यति बेलाको गठबन्धनलाई जिताएका थिए। सरकार बनेको छ र त्यो सरकारले काम चाहिँ जनअपेक्षा अनुसार कति गर्न सकिरहेको छ। दुई तिहाईको बलियो सरकार बन्यो भनेर सरकारले पनि र आम जनताले पनि, बौद्धिक वर्गले पनि भने, तर बलियो सरकारले काम गर्नको लागि चाहिँ कहाँनिर अप्ठ्यारोको सामना गर्नु पर्यो त? उसलाई अप्ठ्यारो यदि परेको छ भनेदेखि कहाँनिर अप्ठ्यारो परेको छ त? आजको अङ्कमा हामी मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकजना अतिथि हुनुहुन्छ, सङ्घीय समाजवादी फोरमका नेता डा. शिवजी यादव। स्वागत छ तपाईँलाई।
धन्यवाद प्रकाशजी।
सरकारमा तपाईँहरू पनि हुनुहुन्छ, अलि ढिलै भए पनि तपाईँहरू त्यो ट्रेन चाहिँ चढ्नु भएको छ होइन? अलि रेलकै चर्चा चले हुनाले रेल चढ्नु भएको छ। ढिला चढ्यो ढिला चल्यो भनेर खुब कुराहरू आउन थालेको छ र खास गरी सरकारले जनतालाई दिनुपर्ने डेलिभरी चाहिँ दिनै सकेन भनेर आलोचना पनि हुन थालेको छ। तपाईँ एउटा जनप्रतिनिधि, तपाईँको पार्टी सरकारमा पनि गएको, तपाईँको अध्यक्ष सरकारमा पनि हुनुहुन्छ, यो मानेमा चाहिँ नि सरकारले जनताको आकाङ्क्षा कति पुरा गर्न सकेको जस्तो लागिरहेको छ?
धन्यवाद प्रकाशजी। यहाँले जुन भन्नुभयो त्यो रेलको सन्दर्भ जोड्नुभयो, अब त्यसैसँग नि जोडेरै अब कुरो गरौँ। हो, वास्तवमा नि संविधान हामी नि बनायौँ। यो संविधान बनाउने बेलामा जुन किसिमको अप्ठ्याराहरू देखिए त्यो एक किसिमले हामी पुरै रेल चलाउने गरी संविधान बनाएर सबै डिब्बा मजाले दौड्ने गरी सबै त्यसको जे हुन्छ पार्ट पूर्जा सबै बनाएर अगाडि बढाउनु पर्थ्यो, तर त्यो भएन। डब्बाहरू बनाइयो, प्रदेशहरू 7 प्रदेश बनाइए, इन्जन बनाइयो, संविधान बनाइयो, तर त्यो इन्जनले यी डब्बालाई तानेर लाने त्यो लिङ्केज जुन हुन्छ नियम कानुनका र त्यो अधिकार, त्यो सबै कुरो सङ्घ र प्रदेशको बिचमा त्यो लिङ्केज जुन छ नि त्यो त्यतिखेरदेखि मिल्न सकेन। त्यही कारणले गर्दाखेरि अहिलेसम्म पनि मिलेको छैन,
त्यो अहिले चाहिँ मिलेको मिलेको छैन। तपाईँहरू सरकारमा गइसकेपछि चाहिँ मिल्यो भन्ने आम बुझाइ हो।
बिल्कुलै होइन। त्यो मिल्यो भनेको त हामी चाहिँ एक किसिमको विचार अब ल मिलाउने भनेर दुई पक्ष बिचमा सहमति भएर, दुई बुँदे सहमति भएर सरकारमा हामी सामेल भयौँ र त्यो संशोधन मार्फत हुने हो। त्यसमा प्रवेश गर्नलाई अहिलेसम्म सरकारले त्योभन्दा पहिलाका जुन अब त्यसलाई डे टु डे भन्छन् सरकारका काम, त्यसै कुरामा अल्झिरहे अहिले, त्यसले गर्दा त्यसमा प्रवेशै गर्न सकेको छैन।
संविधानको पुनर्लेखन हुनुपर्छ भन्ने तपाईँहरूको प्रारम्भिक माग थियो
त्यो छँदै थियो र वास्तवमा भन्नुहुन्छ भनेदेखि यो
र त्यो पुनर्लेखन हुनुपर्छ भनेको पार्टी पुनर्लेखन त परको कुरा, संशोधन पनि नभइकन सरकारमा सामेल भयो।
अब यहाँले जुन भन्नुभयो नि, अब यही प्रश्न नि चुनावमा भाग लिने बेलामा पनि गर्ने गरिन्थ्यो। तपाईँहरू मान्दै नमान्ने संविधान, तपाईँ चुनावमा आउनुभयो, चुनावमा आइसकेपछि पुनर्लेखनको कुरो जुन त्यतिखेर उठिरहेको थियो त्यो नगरिकन हामी गयौँ भन्ने कुरो नि, यी सब कुरा राजनीतिक कुरा हुन् हुन्छ र त्यो कुरो हाम्रो यथावत अहिले पनि ती सब जीवित छ।
ओ त्यो दुई बुँदा गरेर तपाईँहरू सरकारमा जानुभयो नि, त्यो पनि राजनीतिक कुरा मात्रै हो होइन?
तर हो त्यो चाहिँ नि विशुद्ध हामी चाहिँ जनताको भावनालाई कदर गरेर शान्ति अमन चैन देशमा कायम गर्नलाई अब चाहिँ सङ्घर्षको बाटो यो पनि एउटा सरकार पनि सङ्घर्षको थलो हो। संविधान जारी भइसकेपछि त्यसका त्रुटि कमी कमजोरी सच्याउने पुनर्लेखन संविधान सभामा भन्ने गरेका थियौँ, तर
मतलब त्यो दुई बुँदे तपाईँहरूले जुन गर्नुभयो, त्यो दुई बुँदे संविधान संशोधन गर्नको लागि तपाईँहरूले गर्नुभएको कि सरकारमा जानको लागि भर्याङ नभएको हुनाले भर्याङ चाहिँ हालिराखौँ, पहिला सिंहदरबार चाहिँ छिरिहालौँ भनेर छिरेको?
बिल्कुलै बिल्कुलै होइन, बिल्कुलै होइन। हामी चाहिँ त्यो भर्याङ, त्यो सरकारमा जाने भर्याङ राखेकै होइन। एउटा वातावरण जनतामा पनि र सत्तामा बसेका जुन दल छन् जसले बहुमत पाएको छ त्यसलाई पनि त्यो काम सहज गर्नलाई दुई पक्षको त्यसमा चाहिँ उपस्थिति र त्यो दुई पक्षको उपस्थिति भएपछि दुई तिहाईले सहज रूपमा संविधान सहज संशोधन हुने भएर एउटा कन्फिडेन्स बिल्डअप गर्नलाई जनताको पनि कन्फिडेन्स बिल्डअप होस् र सरकार पनि कन्फिडेन्ट बिल्डअप भएर अगाडि बढोस् भन्ने त्यसको लागि हामीले एउटा चाहिँ नि निकास दिएको र त्यसको लागि हामी सहमतिमा गएको हो।
तपाईँहरू सरकारमा गएको चाहिँ नि दुई तिहाई पुर्याइदिनको लागि जानुभएको।
2/3 पुर्याएपछि संविधान संशोधन हुन्छ भन्ने पक्का ग्यारेन्टी, त्यो भएपछि एक किसिमको विश्वास त भयो नि सबैलाई।
अहिले सरकारमा तपाईँहरू प्रवेश गरेको कति समय भयो भन्नुहोस् त?
अब झन्डै झन्डै अब 3 महिना त हुन लागिसक्यो, 2 2 2.5 3 महिना जति भयो, 2.5 महिना।
तर संसदमा संविधान संशोधनको मुद्दा प्रवेश गरेको मैले अहिलेसम्म सुनेको छैन।
अब मैले भनिहालेँ नि, अहिले चाहिँ को गइसकेपछि सरकार जुन काममा लागेको थियो, अहिले त्यो बजेट सेसन थियो त्यसमा काममा लाग्यो, त्यसपछि अब त्यो विधेयक सेसन अहिले जुन छ त्यो विधेयक सेसन आउन बाँकी नै छ। अब यो बजेट सेसन सकिएपछि सर्टेन अब त्यो पहिलोचोटि आएको यो संसदमा समितिहरू बनाउनेदेखि लिएर यी सब कामहरू अधुरा थिए, त्यसो हुँदैछ। यो पछि अब विधेयक सेसनमा पेश गरेपछि पसेपछि त्यसमा चाहिँ यी संशोधनका कुराहरू पनि त्यसपछि आउँछन्।
यो प्रश्न होइन, यो प्रश्नको चाहिँ अलिकति इमान्दारीपूर्वक उत्तर दिइदिनुहोस् कि ल ठिक छ, विधेयक सेसनमा पुग्नु भएको छैन होइन, तपाईँहरू चाहिँ त्यो बजेट सेसन सकिएपछि अर्को सेसनमा चाहिँ विधेयक लैजाउँला भनेर लाग्ने हो भनेदेखि पनि तपाईँ राजनीतिक दलहरूको बिचमा संविधानको कुन बुँदा संशोधन गर्ने, कसरी संशोधन गर्ने, यो बुँदा कसलाई स्वीकार्य छ कसलाई अस्वीकार्य छ भनेर एक दिन पनि तपाईँहरू सरकारमा प्रवेश गरेपछि 3 महिनाको बिचमा एक दिन पनि बैठक भएको छ?
निश्चित रूपमा तपाईँ विश्वास राख्नुहोस्। अब यहाँले जुन भन्नुहुन्छ नि हो, यी सब कुरो योभन्दा पहिला पनि लगत्तै संविधान सभापछि रूपान्तरित जुन संसद थियो त्यतिखेर मुख्य रूपमा यी दलहरू नै त्यतिखेरका पनि नायक हुन्, अरू दलहरू पनि थिए तर ती सहायक भूमिकामा थिए। त्यतिखेर पनि यी दलहरूको बिचमा संवादहरू भएको थियो र यहाँले भने जस्तै त्यो विभिन्न बुँदाहरूमा छलफल भएर कसरी के भन्ने कुरोहरू माझिएकै थियो। लगभग फ्रेमवर्क भनेको त्यही हो। त्यसैमा अब हामीले कसरी यसलाई जोड्ने र कसरी मिलाएर लाने,
भनेको थप छलफल केही गरिराख्नु पर्दैन
थप छलफल पर्छ, थप छलफलमा जानुपर्छ र थप छलफलमा जानलाई सबभन्दा पहिला अब नयाँ संरचना बनिसकेपछि पार्टीको नयाँ चुनावबाट नयाँ पार्टीहरू बनिसकेपछि जुन किसिमले माओवादी केन्द्र र नेकपा एमाले फेरि मिलेर एउटा पार्टी बन्यो।
भन्यो।
अब विजय गच्छेदारजी त्यतिखेर बाहिर एउटा छुट्टै पार्टी अथवा काङ्ग्रेसमा गइसकेको चुनावकै ताका गइसक्नुभयो, त्यसको पनि एक खालको आफ्नो त्यो बन्यो। भनेपछि यी पार्टीहरूभित्र आन्तरिक आफ्ना कुराहरू पनि मिलाउनलाई, किन भनेदेखि यी दलहरूको आफ्नो आफ्नो विधानमा फेरि संविधान बनाउने बेलामा फरक फरक विचार थियो। हाम्रो दलको संजोगले अहिलेसम्म त्यतिखेर जे छ त्यही संरचना छ, त्यतिखेरदेखि माझिएका कुरा छन्। राज्यको चाहिँ कस्तो चाहिँ शासकीय स्वरूप हुन्छ, यी सब कुराहरू हाम्रो पुरानो यथावत छ। तर उहाँ माओवादी केन्द्र र नेकपा एमालेको बिचमा त फरक विचार थियो, फरक धारणा थियो।
त्यो तपाईँहरूको त्यति हो, त्यो फरक धारणा थियो।
उहाँहरूको आन्तरिक पहिरा मिलाएर पार्टीको भित्री कुरा मिलिसकेपछि त्यसपछि दल दलको बिचमा यहाँले भने जस्तो
शासकीय स्वरूप होइन, शासकीय स्वरूपको बारेमा त्यति बेला पनि तपाईँहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
हो, हामी अहिले पनि छौँ,
त्यति बेलाको एमाले यो पक्षमा थिएन, ऊ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा थियो।
थिएन, थियो,
त्यति बेलाको माओवादी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा थियो।
त्यो पक्षमा थियो हो।
उहाँहरू मिलिसकेपछि पनि प्रचण्डजीले चाहिँ निर्वाचित राष्ट्रपतिको कुरा एकचोटि गर्नुभयो। त्यो तपाईँहरूको आपसी समझदारी भएर कुरा भएरै उहाँले त्यो वाक्य बोल्नु भएको हो।
अब म यसमा चाहिँ हाम्रो बिचमा चाहिँ त्यस्तो दलगत हिसाबले छलफल भएको होइन, उहाँको बोलाइ आफ्नो स्वतन्त्र विचार होला, उहाँ आफ्नो हिसाबले बोल्नुभयो होला। तर त्यही मैले भन्न खोजेको, यो उहाँहरूको दुईटा पार्टी जुन मिलेको हो त्यो दुईटा पार्टीको बिचमा त फरक विचार थियो, अब उहाँहरूको विचार मिलेर आउनु पर्यो नि।
अब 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 संशोधन गर्दाखेरि चाहिँ शासकीय स्वरूप बदलिने कुरा चाहिँ कति प्रतिशत विश्वस्त हुन सक्छ?
अब म चाहिँ नि यदि टेक्निकली भन्नुभयो भनेदेखि शासकीय स्वरूप बदलिन सक्ने प्रबल सम्भावना छ, किन दुई तिहाईले संविधान संशोधन हुन्छ र दुई तिहाई हामी प्रत्यक्ष राष्ट्रपतिको पक्षमा छौँ र राष्ट्रपतीय प्रणालीमा माओवादी केन्द्र पनि त्यो पक्षमा छन्। र अब त्यहाँ अध्यक्ष मण्डलमा एक किसिमले अध्यक्ष प्रचण्डजी पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। उहाँको बिचमा त्यही मैले भन्न खोजेको, यदि कुरो मिल्यो भनेदेखि यसलाई कसले रोक्न सक्छ? तर के छ भनेदेखि यसको बिल्कुल 180 डिग्रीको विपरीतमा तपाईँको नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेस अहिले सख्त अवस्थामा छ, तर जनमत त उसँग पनि पर्याप्त छ। संसदमा नहोला, संसदमा 2/3 नहोला, तर जनता त अहिलेसम्म पनि यदि हेर्ने हो भने सिङ्गल दलको हिसाबले अहिले यो दुईटा दल मिलेपछि यो दुईटा दलको होला, तर जतिखेर निर्वाचनमा गयो सिङ्गल दलको हिसाबले त काङ्ग्रेसका पनि मतदाता पर्याप्त र सबभन्दा बढी थिए। भनेपछि त्यो दलको विचारलाई एकैचोटि बाइपास गरेर भर्खरै लेखेको संविधानको मूल कुरा जुन छ नि, यी कुराहरूमा नि अहिले हामीले राज्य पुनर्संरचनामा त हाम्रो विवाद छँदै थियो, यसमा जुनमा सहमति भएको थियो शासकीय स्वरूपमा, त्यसलाई पनि काङ्ग्रेसलाई पाखा लगाएर 2/3 भयो भनेर हामी त्यतापट्टि यदि हिँड्यौँ भनेदेखि यो मेरो पर्सनल विचार हो, त्यहाँ चाहिँ नि अप्ठ्यारा सिर्जना यो देशमा हुन सक्छ। त्यसले गर्दा हामी अल्झाउने बल्झाउने होइन कि समाधान गर्ने हो। विचार यो राम्रो हुन्छ भन्ने हाम्रो विचार हो, त्यसमा काङ्ग्रेसलाई पनि सहमत गरौँ र सर्वसम्मतबाट अब यी सब कुरो समाधान गरेर लगाउँ भन्ने विचार हुनुपर्छ। त्यो हिसाबले राज्य बढ्नुपर्छ,
शासकीय स्वरूपको सन्दर्भमा चाहिँ काङ्ग्रेसको विचार के छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ, उसलाई इग्नोर गरेर दुई तिहाई त छ नि फेरि होइन,
ध्यान दिनुपर्छ, ध्यान दिनुपर्छ, जानुहुन्न इग्नोर। 2/3 छ, यसले चाहिँ मैले भने टेक्निकली हामी पास गर्न सक्छौँ, तर यो चाहिँ नि दिगो शान्ति, दिगो अस्थिरता यो राजनीति यो देशको चाहिँ नि हुन सक्दैन।
सक्छौँ, तर
त्यसले गर्दाखेरि त्यसमा चाहिँ एकदमै ध्यान पुर्याएर अबको संविधान संशोधन भनेको एकदम ध्यान पुर्याएर गर्नुपर्छ, त्यही हतपतमा चाहिँ गर्नुहुन्न।
हतपतमा हत हुँदैन। यहाँनिर मलाई अर्को एउटा इन्ट्रेस्टिङ लागेको कुरा के पनि छ भने कि तपाईँहरू सरकारमा प्रवेश गर्नुभयो, यसो हेर्दै थिएँ मैले देखेँ कि नेपाल कम्युनिस्ट पार्टीले प्रदेश 2 मा दिएको समर्थन चाहिँ फिर्ता लियो। अब केन्द्र सरकारमा तपाईँहरू प्रवेश गर्नुभयो अनि प्रदेश सरकारलाई उसले दिएको समर्थन चाहिँ फिर्ता गरिदियो, यो के हो फेरि? यो
अब त्यहाँ त्यतिखेर के भएको थियो भनेदेखि उहाँहरू ठुलो दल, ठुलो दलको नाताले उहाँहरूको माग मलाई चाहिँ प्रतिपक्षको चाहिँ त्यो उप सभामुखको भूमिका अथवा उपसभामुख त्यस्तो चाहिँ नि एउटाको सभामुख भएपछि अर्को उपसभामुख हुनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूको माग थियो। तर हाम्रो समर्थनमा आइसकेकोले त्यो दल र हामी सरकारमा भएकोले संविधानमा क्लियर कट लेखिएको छ जो चाहिँ नि फरक फरक दलको त्यो हुनुपर्छ भनेपछि त्यो हिसाबले हामीले त्यसलाई चाहिँ नि फरक दलको हिसाबले हामी प्रतिपक्षको दल जो थियो काङ्ग्रेस ठुलो त्यहाँ, त्यसलाई हामीले त्यो भूमिका दियौँ।
हुनुपर्छ। हो,
त्यो दिएपछि उहाँहरूले त्यहाँ त्यसमा चाहिँ आफ्नो असहमति जनाएर उहाँहरू आफ्नो निर्णय गर्नुभयो, दलगत निर्णय गर्नुभयो, स्वतन्त्रता हो। तर अहिले पनि त्यो संविधान सम्मत अब उहाँ फरक भएर आइसकेपछि यदि अबको डिमान्ड हो भनेदेखि फेरि उहाँहरूले माग्न सक्नुहुन्छ, त्यसलाई कसरी मिलाउने प्रदेश 2 को कुरो स्वभाव हो
यो प्रदेश 2 को कुरा, सभामुख र उपसभामुख अलग अलग राजनीतिक दलको हुनुपर्छ भन्ने मान्यताको आधार।
भन्ने त्यो चाहिँ मान्यता हो, मान्यताको आधारमा हामीले गरेको हो। त्यसमा चाहिँ उहाँहरू असहमति जनाएर उहाँहरूले फिर्ता लिनुभएको हो।
यो कुरा चाहिँ केन्द्रीय संसद जहाँ तपाईँ पनि सांसद हुनुहुन्छ त्यहाँ लागू हुँदैन।
त्यहाँ त झन् लागू हुन्छ, त्यो केन्द्रमा पनि लागू हुन्छ र त्यस्तै किसिमको सबै संसदमा लागू हुन्छ भन्ने हाम्रो चाहिँ नि संविधान लेखाइ नै त्यही खालको छ, लेखिएको छ।
अनि त्यहाँ त सभामुख र अनि फेरि यहाँ केन्द्रमा चाहिँ सभामुख र उपसभामुख त अहिले अब कालान्तरमा एउटै राजनीतिक दलको भयो त फेरि।
अब यही चाहिँ समस्या छ। अब यहाँ चाहिँ एउटै राजनीतिक दलको जुन भयो नि, अब यो दल पनि अहिले दर्ता त भयो भन्नलाई चाहिँ दर्ता गरिसके तापनि वैधानिक ढङ्गले उहाँहरूले यी सबै कुरा महाधिवेशन गरिसक्नु भएको छैन। औपचारिक नै अब घोषणा गरे तापनि यी सब टेक्निकल कुरा मिलाउँदै उहाँहरू हुनुहुन्छ, मिलाइसकेपछि गर्छु भन्ने एउटा त्यो हो। तर साँच्ची भन्नुहुन्छ भने राजनीतिक इमान्दारिता हो भनेदेखि उहाँहरूले तुरन्त अहिले किनभने संविधानमा जुन कुरो क्लियर कट लेखिएको छ त्यो कुरोलाई पनि कार्यान्वयन गर्न एउटा आफ्नो निर्णय दलको र बोलीले हुने चिज जसमा अरू दलको सहमति चाहिँदैन, यति पनि राजनीतिक इमान्दारी त दलहरूले देखाएन भनेदेखि जनताले दलहरूबाट के आश गर्ने, त्यसमा पनि ठुला दलबाट। त्यसले गर्दा मलाई लाग्छ यहाँ चाहिँ नि यो ठुला बनाउँदा दलहरू यस्ता उसमा चाहिँ गल्ती गरिरहेका छन्।
सभामुख र उपसभामुखको सन्दर्भमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीले इमान्दारिता देखाउनु बेस हुन्छ।
फरक संविधान देखाउनु बेस हुन्छ, संविधानमा लेखेको कुरो जुन छ त्यसलाई चाहिँ नि यदि उहाँको एउटै दलको निर्णयले कार्यान्वयन हुने हो भनेदेखि यो निर्णयमा ढिलाइ किन, अरूले भनेपछि मात्रै राम्रो काम गर्छु भनेर ने त्यो त्यत्रो दलले जसले राज्य चलाउँछ त्यो दलले पनि नि यस्तो चिज सुनेर बस्ने र अरूले भनेको कुरो निर्णय गर्ने भनेपछि राज्य कसरी चल्छ? त्यसले गर्दा यहाँ त मैले सरासर यो ठुला दल जसले चाहिँ अहिले दुईटै सिट ओगटेको छ त्यसको चाहिँ म गल्ती देखिरहेको छु।
यो राज्य सञ्चालनको सन्दर्भमा चाहिँ नि तपाईँ आफै चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
अब बेला बहुत जटिल छ। हाम्रो देश लामो द्वन्द्वपछि एउटा शान्ति प्रक्रिया जुन प्रवेश गरेर शान्ति सम्झौता भएर जुन किसिमले प्रवेश गर्यो र त्यसैको उपज संविधान सभा हो। संविधान हामी जारी गर्यौँ, गणतन्त्र सङ्घीयता हामीले प्राप्त गर्यौँ। यहाँसम्म अहिले आएसम्म यहाँसम्म पुग्दा जुन किसिमको एउटा चाहिँ वातावरण, शान्ति प्रिय वातावरण अहिलेसम्म छ, यो हुनुमा चाहिँ हाम्रो जनता सबभन्दा ठुलो त यसको श्रेय जनताकै छ।
हो।
र त्यो जनता जुन आस्था बोकेर बसेको छ यो देशमा, जुन संस्कृति छ, जुन यहाँ सबै धर्महरूको बिचमा सहिष्णुता छ, त्यसकै then हो यो। त्यसले गर्दा यसमा कुनै पनि किसिमको खलल नआइकन यो अझ योभन्दा पनि सौहार्द कसरी हुन्छ त्यसलाई ध्यान दिँदै
यो चाहिँ जनता जनता बीचको सम्बन्धको भयो होइन, सामाजिक व्यवहार चाहिँ उनीहरूको बिचमा चाहिँ एउटा बडा गजबको सहिष्णु व्यवहार होस्।
सम्बन्ध हो, ये व्यवहार, त्यसको व्यवहार हो, यसलाई हामीले ध्यान दिँदै अगाडि
यहाँनिर चाहिँ मन्त्री परिषदले खास गरी केन्द्रीय सरकार या प्रदेशका सरकारहरूले चाहिँ जनता के चाहन्छन्, उनीहरूले के खोजिरहेका छन् भन्ने कुरालाई कति ध्यान दिएको तपाईँ पाउनुहुन्छ?
होइन। यहाँ चाहिँ अलि दलहरूमा दम्भ देखिएको छ। त्यो दलभन्दा पनि कतिपय दलमा बाट आएका, सरकारमा आएका व्यक्तिहरूमा पनि आफ्नो व्यक्तिवादी चरित्रहरू देखिएको छ। योहरू सुधार गर्नुपर्छ। यो सुधार जबसम्म हुँदैन तबसम्म जनताले चाहेको अपेक्षा अनुसारको गुड गभर्नेन्स हुँदैन।
एउटा सानो कुराबाटै प्रारम्भ गरौँ है। गुड गभर्नेन्सको कुरा आउँदाखेरि चाहिँ प्रदेश 2 मा चाहिँ हाम्रो एकजना राज्य मन्त्री हुनुहुँदो रहेछ, जो चाहिँ आफ्नो गृह जिल्ला जाँदाखेरि 81वटा 81 होइन 81वटा गाडीको लस्कर लिएर चाहिँ तपाईँको जानुभएछ। धेरै मानिसहरूले हिन्दी सिनेमाको भन्दा नि कडा भयो यो चाहिँ भनेर। तपाईँले त्यो दृश्य त हेर्नुभयो होला, कस्तो लाग्यो?
फेसबुकमा मैले देखेँ त्यो दृश्य। अब मलाई चाहिँ अब डिम्पल झा मन्त्री हुनुहुन्छ, अब मैले त उहाँसँग प्रत्यक्ष रूपमा संविधान सभामा पनि काम गर्ने मौका पायौँ। मानिस सङ्घर्षशील हो, सबै थोक हो, राम्रै थियो, जुझारू हुनुहुन्छ, लडाकु हुनुहुन्छ महिला। तर यो व्यवहार मलाई यदि व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि चित्त बुझेको छैन। हालाकि मैले उहाँसँग नि कुरो गर्न भ्याएको छैन, यो देखेको हो। के भयो, कसरी भयो, यो गाडी त उहाँको गाडी होइन, उहाँसँग उहाँको पछि लागेको गाडी हो भनेदेखि नि कसरी उहाँसँग उहाँ देखाइएको छ, उहाँसँग गएको किन पछि लाग्यो?
किन पछि लाग्यो?
त्यो क्षेत्रकै त्यत्रो गाडी त पक्कै पनि होइन, कहीँ अन्तबाट आएको गाडी हो भने यो के हो? यही मैले भने यो व्यक्तिवादी चरित्र मन्त्रीमा गइसकेपछि त्यो पार्टीको पनि एउटा आफ्नो मर्यादा हुन्छ र व्यक्तित्वको पनि आफ्नो प्रभाव हुन्छ। त्यसले गर्दा यस्ता व्यवहार मैले त्यही अघि नै जुन भन्दै थिएँ नि, यस्ता व्यवहारहरू कम्तीमा सरकारमा गइसकेपछि व्यक्तिवादी त्यस्ता चरित्रहरू देखाउनुहुन्न। राज्यले निर्धारण गरेका जुन सुविधा छन्, गाडी ठिक छ, उहाँ गाडी चढ्न पाउनुहुन्छ, उहाँले गाडी लिएर जानुहुन्छ, उहाँको सुरक्षा चाहिन्छ, सुविधा दिएको त्यतिसम्म ठिक हो।
त्यो त राज्यले सुविधा दिएको छ। हो।
तर मलाई त खुसी लाग्थ्यो यदि उहाँ अहिले मन्त्री भइसकेपछि बाटोघाटो थिएन, बाटोघाटो नभएको क्षेत्रमा उहाँ अहिले पानी पर्या बेलामा उहाँले यसो हिलोमा हिँडेर गएको देखाएर जनतालाई म मन्त्री भएर जसको घरमा गाडी जाने छैन म हिँडेर पनि आइपुगेँ भनेर त्यो हेर्न पाएको भए मलाई बढी खुसी लाग्थ्यो, मलाई बढी गर्व हुन्थ्यो। त्यो हेर्न पाइएन।
तर यो गाडीको लावा लस्कर देख्दाखेरि चाहिँ होइन दुःखद कुरा हो।
यो चाहिँ दुःखद कुरा हो, दुःखद कुरा
यो प्रदेशबाट सुरु गरेँ है, त्यसपछि केन्द्रमा है, केन्द्रीय मन्त्रीहरूको चाला चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हो।
जस्तो एकजना मन्त्री जानुभयो कृषि बजारमा, यो सागको मूल्य कति, यो महँगो, दुध डेरीमा जानुभयो यो सो त्यसो। अर्को मन्त्री जानुभयो, यो गाडीले धुवाँ कति फाल्छ आफै चेक गरेर बस्नुभयो। यो चिज चाहिँ तपाईँलाई कस्तो लाग्यो? फेरि सुशासनको लागि यो महत्त्वपूर्ण सूचक हो कि होइन यो?
म यो चाहिँ यस्ता कुरोहरूलाई साँच्ची भन्नुहुन्छ भने म टेक्निकल मान्छे, मन्त्री भन्ने पद भनेको त्यहाँ गएर बजारमा गएर त्यो सागको मूल्य सोध्ने होइन र गाडीको धुवाँ नाप्ने होइन, किनभने गाडीको धुवाँ नाप्ने र त्यो सागको क्वालिटी हेर्ने भनेको विशुद्ध टेक्निकल काम हो। त्यसले गर्दा त्यो संयन्त्र लगाएर त्यो टेक्निकली त्यसलाई कसरी के हो भने रिपोर्टिङ लिएर यदि कहीँ ल्याप्सेस छ भनेदेखि त्यसलाई संयन्त्र खडा गरेर त्यसलाई कन्ट्रोल गर्ने हो, त्यो देखाउने होइन। यो भनेको विशुद्ध गुड गभर्नेन्सको चाहिँ नि क्यारेक्टर होइन। यो अहिले चाहिँ देखाउनलाई देखाउने, हात्तीको देखाउने दाँत जुन भन्छ नि, त्यो देखाउने दाँत मात्रै हो। चपाउने सरकारले नि चपाउने भनेपछि नि केही काम गर्ने त्यो दाँत चाहिँ त्यो भएन।
हो,
यसको चाहिँ म पक्षमा छैन।
मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ अब मन्त्रीजी जानुभयो, हेर्नुभयो, अनुगमन गर्नुभयो, एकछिनलाई मानिलिउँ कि अवस्था के रहेछ भनेर आफैले प्रत्यक्ष अनुभव गर्न खोजेको भनेर तपाईँ हामी सकारात्मक भएर एकछिनलाई सोचिदिउँ है। त्यसो हो भनेदेखि सारा दिन 2-4 महिना यतादेखि फलानु बाटो बिग्रेर यस्तो छ, फलानु ठाउँको अवस्था यस्तो छ, फलानु पुरातात्विक मन्दिरको अवस्था यस्तो छ, ऐतिहासिक स्थलको हालत यस्तो छ भनेर दैनिक अनेकौँ खालका रिपोर्टिङहरू आइरहेका छन् र त्यहाँ मन्त्रीजी, सचिवजी अथवा डिभिजनल इन्जिनियरहरू अथवा टेक्निकल मानिसहरू कोही गएको र त्यो कुराको सुनवाई भएको चाहिँ पाइएको छैन। फेरि यस्तो किन हुन्छ त फेरि?
मैले भने नि अब यसको लागि संयन्त्र काम गर्नु पर्यो। संयन्त्र काम नगरिकन मन्त्रीजी जहाँ टेक्निकल काम गर्ने हो, टेक्निसियन संयन्त्र काम गर्ने हो, त्यसले काम नगरिकन मन्त्रीजी गएर त्यहाँ त काम हुने होइन। त्यहाँ यदि नियम कानुन बाधक हो भनेदेखि मन्त्रीजीले त्यसलाई क्याबिनेटमा लगेर नियम कानुन फुकाइदिनु पर्यो, त्यतापट्टि दौडिनु पर्यो मन्त्रीको काम।
होइन, अनि तपाईँ चाहिँ प्राविधिक मानिस भएर पनि अलिकति मैले यहाँ चाहिँ सहयोग खोजेको, हाम्रा सडक नि तपाईँ देश विदेशको धेरै लामो अनुभव छ, गएको आएको, कि यस्तै खाल्डा खुल्डी जहाँ चाहिँ दिउँसै एउटा भैँसी आहाल बस्यो भनेदेखि पनि पोखरी पौडी खेल्न पुग्ने खालको खाल्डा भएकै सडक हुन्छन् संसारभर?
वास्तवमा भन्नुहुन्छ भनेदेखि अब संसारभर त यी सब कुरा अब अहिलेको युगमा यस्ता कुरो यति प्रविधि विकास भइसक्यो, यति मेसिनरीहरू उत्पादन भइसके, यस्ता कुरो रातारात बनाउन सक्ने अवस्थामा पुगिसकेको छ। तर दुर्भाग्य हाम्रो देश अहिले त्यतापट्टि प्रवेशै गर्न सकेको छैन। हामी अहिलेसम्म काममा होइन कि त्यो काम गर्ने बहसमै छौँ, बहसमै दिन बिताइरहेका छौँ, हात बाँधेर बसेका छौँ, काममै लागेका छैनौँ। त्यसैले गर्दा गरिरहेको छौँ जुन भन्छ नि यो सब फगत यो चाहिँ नि झुठा कुरा हो। अहिलेसम्म डिस्कसनमा मात्रै छन्, राज्य साँच्ची भन्नुहुन्छ भने काममा लागेकै छैनन्।
यो किन यस्तो सुस्तता हुन्छ भन्नुहोस् त, किन यस्तो सुस्तता हुन्छ?
त्यसले गर्दाखेरि यो सब भएको। अब सुस्तता अब यो भनेको अब इन्टर्नल कमजोरी आफ्नो चाहिँ नि दलहरूभित्र पनि आफ्ना खालको कमजोरी छन्। र सबभन्दा मुख्य त बाधक भनेको जुन मैले भनिहालेँ नि, शान्ति प्रक्रियामा प्रवेश गरेर जुन किसिमले एउटा नयाँ सिस्टम हामी प्रवेश गऱ्यौँ त्यसमा चाहिँ अहिलेसम्म पनि कन्फिडेन्स बिल्डअप नभइसकेको एक। अर्को त्यो व्यवस्था जुन राज संस्थाबाट हामी त गणतन्त्रमा प्रवेश गऱ्यौँ, राज संस्थामा जनता एक खालको भए, राजा भनेपछि जनता मानिस, राजा देवता, राजाको सँगसँगै त्यहाँ मन्त्री राज्य सञ्चालन गर्ने जुन नजिकका थिए तिनीहरू पनि त्यसका चाहिँ त्यो शक्ति पाएका एउटा सामान्य मानवभन्दा फरक खालको व्यवहार हुने गर्थ्यो र त्यस्तो किसिमको एउटा मनोविज्ञान थियो।
हो,
त्यो मनोविज्ञान परिवर्तन गर्नलाई त समय लाग्छ, किनभनेदेखि अहिले जुन सरकार छ
अहिले पनि जनता र नेता एउटा
नेता हो, नेताको बिचमा चाहिँ अझै फरक छ। नेता चाहिँ जनताबाट निर्वाचित भएर आए, अब चाहिँ त्यो जुन साइकोलोजी थियो त्यो चाहिँ हुनु हुँदैन थियो, तर अहिले पनि त्यो चाहिँ के छ भनेदेखि नेता जुन त्यो राज्य सञ्चालनमा आए उहाँहरूमा दम्भ अहिले पनि के हो भनेदेखि हामी पनि त्यो आम मानवभन्दा नि फरक खालको जस्तो छौँ, त्यस्तो खालको छौँ कि भन्ने एउटा कता कता भित्रबाट आफै परिवर्तन हुन नसकेको त्यो चाहिँ अझै पनि दम्भ र त्यस्ता किसिमको मनोविज्ञान अझै पनि छ।
आए बिस्तारै हिजोको राजाको ठाउँ चाहिँ नेताहरूले लिइराखेका छन् अथवा राज्य सञ्चालकहरू।
राज्य सञ्चालनको त्यो राजाको ठाउँ त लिनै सक्दैनन्, किनभने राजा भनेको मैले भनिहालेँ नि, जसलाई मानव साधारण मानवै भनिया थिएन, व्याख्या गरिया थिएन, उहाँ चाहिँ देवताको रूप हो, विष्णुको रूप हो भन्थे र विष्णुका वरिपरिका उहाँ पनि नि जनताभन्दा केही फरक भनेर सोच्थे। त्योभन्दा त अहिलेको गणतन्त्रमा त जनताद्वारा निर्वाचित जनताको मानिस, जनताको प्रतिनिधि नै शासन गर्ने हो भनेपछि शासन गर्नेले के बुझ्नु पर्यो भने म पनि जनतै हो, मलाई यो पेरियोडिक काम हो, पेरियोडिक काम हो, तर त्यो हुन सकिरहेको छैन।
अझ म सेवक हुँ, अझ म सेवक हुँ नि।
त्यो हुन सकिरहेको नसकेको मुख्य कारण के हो भनेदेखि मनोविज्ञान। त्यो मनोविज्ञान जेनेरेसनले मात्रै परिवर्तन हुन्छ होला, एक्का दुक्का 10वटा 20वटामा केहीमा हो, केही प्रतिशतमा होला, तर सम्पूर्ण परिवर्तन मनोविज्ञान जब न्यू जेनेरेसन आउँछ त्यो
यो चाहिँ नेताहरूमा मात्रै यो मनोविज्ञान छ कि हाम्रो कर्मचारी प्रशासनमा पनि यो मनोविज्ञान छ?
कर्मचारी प्रशासनलाई त म त त्यसलाई बरा भन्छु, त्यसलाई चाहिँ दोषै नदिउँ। अहिले जुन किसिमले अब यो कर्मचारीहरूको खटन पटन गर्ने भन्छ, समायोजन गरेर पठाउने, त्यसमा पनि कर्मचारीहरूलाई दोषी देखाइरहेको छ। कहिले कहिले त राज्यले के भन्छ भनेदेखि हामीले जागिर दिएको डन्डा लगाएर यसलाई पठाउँछु बाहिर भनेर भन्छ, होइन? यसरी पनि राज्य सञ्चालन हुन्छ र पाइ भन्ने उनले त खटाउने काम हो, डन्डा लगाउने त गल्ती गरेपछि त्यसले नियम कानुनले कारवाही गर्ने, बोलेर होइन।
भन्न पाइँदैन। हाम्रो मन्त्रीजीले भन्नुभयो नि होइन, नगएदेखि म कारवाही गर्छु, निकालिदिन्छु आदि इत्यादि।
तर हो ठिक छ, कहाँ उसले गल्ती गर्यो त्यो देखाइदिनु पर्यो। तर म चाहिँ के बुझेको छु साइकोलोजी कर्मचारीको भनेदेखि सङ्घीय सरकार, प्रदेश सरकार, यी सब सरकारहरू जुन बने नि, अब खटन पटन गर्दाखेरि यत्रो दिनसम्म जागिर गरेका कर्मचारी नियम कानुन मानेर त्यो एक एक त्यसै अनुसार सञ्चालन भएको थियो। अब उसलाई दरबन्दी तपाईँ गरिदिनुहुन्छ, पठाइदिनुहुन्छ, त्यहाँ गइसकेपछि उसलाई काम गर्ने नियम कानुनहरू सबै बनाएर तपाईँ पठाइदिनुहोस् न। काम गरेको मानिस त्यहाँ गएर कुर्सीमा गएर हात बाँधेर बस्ने त होइन। उनीहरूले त्यो भिजुअलाइज गरेका छन्, कर्मचारीले त्यो देखेका छन्, हामी त्यहाँ गएपछि बस्ने मात्रै हो, हामी काम गर्ने स्रोत साधन छैन, कानुन छैन, त्यसले गर्दा उनीहरू अलमलमा परेका छन्।
तर एउटा आम बुझाइ के छ भन्दाखेरि खास गरी नेतृत्व वर्गमा पनि कर्मचारी काम चोर छन्, यिनी काम गर्दैनन्, ठग्छन्। पब्लिकमा चाहिँ के छ भने कर्मचारी यी काम पर पर मात्रै सार्छन्, गर्दैनन्, यी ठग हुन् भन्ने एउटा आम बुझाइ छ नि होइन।
बिल्कुलै म यसको ठ्याक्कै मेरो यसको चाहिँ फरक विचार छ। कर्मचारी चोर यदि हो भनेदेखि कर्मचारी खटन पटन गराउने नै चोर हो, त्यसले चाहिँ त्यसलाई प्रोत्साहन दिएको, नत्र भने त्यसको चाहिँ मनोबल कहाँबाट चोरी गर्नुपर्छ? त्यसलाई चोरी समात्न त विभिन्न संयन्त्र छ, त्यसले गर्न सक्छ। भनेपछि यदि जति कर्मचारीलाई भ्रष्ट चोर यदि भन्छ भनेदेखि त्यो सँगसँगै त्यसलाई खटन पटन गराउने राज्यमा बसेका व्यक्तिहरू पनि त्यसका दोषी छन्, कमजोरी छन्। त्यसले गर्दा नि अर्काको आङमा नि त्यो हिलो छाप्नुभन्दा पहिला आफ्नो आङ चाहिँ नि हेर्नु पर्यो।
अहिले त फेरि कर्मचारीलाई यो ट्रेड युनियनले त झन् बिगाऱ्यो, यो त खारेजै हुनुपर्छ भनेर खुब चर्चा चलिरहेको छ।
त्यसमा चाहिँ नि यो चाहिँ बहसको कुरो छ। अब चाहिँ प्रजातन्त्र आइसक्यो, पहिला त सङ्घर्ष गर्नलाई नि विभिन्न किसिमको आम पब्लिक, मलाई जहाँसम्म लाग्छ अब यी सब कुरालाई संयन्त्र बनाएर यसलाई कसरी खटपट गराउने।
अब आवश्यक छैन यो।
अब यो ट्रेड युनियनको त्यति साह्रो कर्मचारी एउटा ट्रेड युनियन चाहिन्छ, अब दलीय ट्रेड युनियन जरुरी छैन, एउटा ट्रेड युनियन चाहिन्छ।
यहाँनिर फेरि अनौठो चाहिँ मलाई लाग्यो के भने नि, जस्तो अघिल्लो सरकारको प्रधानमन्त्रीले पनि सडकका खाल्डा पुर्नुहोस् भनेर निर्देशन दिनुभयो, अनि बल्ल 15 दिनपछि अलिअलि पुरेको देखियो। अहिलेको प्रधानमन्त्रीले पनि मलाई तुरुन्तै पुरेर देखाउनुहोस् भनियो र 2 महिनाभित्र रिपोर्ट दिनुहोस् भन्नुभयो। हरेक पटक यस्तो निर्देशन दिनुपर्ने भनिसकेपछि हाम्रो कर्मचारी प्रशासन पनि खोक्रो भइसकेको रहेछ भनेर मान्नु परेन।
होइन, मैले फेरि पनि भने यो निर्देशन भनेको नि यो दिएर कार्यान्वयन भएको छैन भनेदेखि योभन्दा पहिलाको निर्देशनमा कहाँ चाहिँ ल्याप्सेस भयो त्यसलाई नि औँल्याएर त्यो सब गरेर त्यस्तो खालको निर्देशन जानु पर्थ्यो। तर निर्देशनको लागि निर्देशन अहिलेसम्म नि एउटा भयो भने यो सबै जनताको आँखामा छारो छार्ने खालको चाहिँ नि
भनेको भनेको निर्देशन नै पनि यो पपुलिस्ट काम हो, यो अलिकति चर्चाको लागि।
पपुलिस्ट काम हो, यो चाहिँ यो चर्चाको लागि गरिने काम हो। वास्तवमा यदि भन्नुहुन्छ भने निर्देशन दिँदा नि एकदेखि अर्को निर्देशन जुन छ नि, एउटा मन्त्रीपछि अर्को मन्त्रीको निर्देशनको बिचमा नि त्यो हुँदाखेरि के नभएको र त्यो सहितको निर्देशन हुनु पर्यो नि। यहाँ चाहिँ यो कमी कमजोरी थियो, त्यो हिसाबले केलाएर हुनु पर्थ्यो नि। भनेपछि एकदम यहाँले भनेको त्यो शब्द पपुलिस्ट नै हो। यस्ता भन्दा पनि काममा लाग्नु पर्यो, योजना दिनु पर्यो, नयाँ नयाँ कामहरू गर्नु पर्यो। यो भने त्यो डे टु डे गर्ने काम हो। त्यो चाहिँ मन्त्रीले निर्देशन चाहिँ खाल्डाखुल्डी पुर्ने दिने होइन, त्यो त एउटा डिभिजनल इन्जिनियरले दिने हो।
यहाँनिर चाहिँ यो मन्त्री लागिराख्ने,
मन्त्रीले खाल्डाखुल्डी पुर्ने निर्देशन दिने पर्ने कुरै होइन।
प्रधानमन्त्री त अझ धेरै परको कुरा भयो।
प्रधानमन्त्री त धेरै परको कुरो, प्रधानमन्त्रीले यस्ता कुरा पनि प्रधानमन्त्री लाग्नु हुँदैन।
तर अब मन्त्री भएको 6 महिनापछि हाम्रो मन्त्रीजी गएर एहो सडकमा त खाल्डा रहेछ है भनेर कलङ्कीमा गएर हेर्नुभएछ।
अब हेर्न त उहाँले नि बालुवैटारबाट सिंहदरबार आउँदा पनि कति खाल्टा नि उहाँले देख्नुभयो होला, त्यसको लागि कलङ्की नै जानु पर्दैन। तर यो पनि नि अब यस्ता यस्ता कुरो उहाँ देखे भनेर जुन भन्छ नि, यो पनि यो पपुलिस्ट काम हो। यस्ता यस्ता काममा चाहिँ राज्य नलागोस्। राज्य चाहिँ नि
यो 2/3 प्राप्त सरकार हो। प्रधानमन्त्रीले पनि कैयौँचोटि भाषणमा चाहिँ एउटा भाषणमा 3 चोटि यो शब्द प्रयोग गरेको देख्छु म, अरू मन्त्रीहरूले पनि देख्छु। अरू जस्तो कमजोर सरकार, अल्पमतको सरकार अथवा सहमतिको सरकार होइन, यो बलियो सरकार हो भनेर। तपाईँ चाहिँ बलियो सरकार भनेर केलाई मान्नुहुन्छ?
बलियो सरकारमा यो मानेमा यसलाई नि मान्छु कि जनताको अहिलेसम्म नेपालको इतिहासमा निर्वाचनमा यति प्रतिशत मत दिएको सायद यो पहिलोचोटि होला। त्यति चाहिँ नि सहभागिता छ। यो जनताको यो सहभागिता भनेको यो व्यवस्थाप्रतिको विश्वास हो र यो पहिलो निर्वाचित, यो संविधान सभापछि जारी गरेको संविधानको पहिलो निर्वाचित सरकार यस्तो 2/3 त्यसबाट आउनु भनेको त्यत्रो जनताको सहभागिता भएकोले यसलाई म बलियो भन्छु। तर फेरि पनि म त्यो कहाँ तपाईँले म पुग्छु भनेदेखि यसले गर्नुपर्ने जुन काम छ नि त्यो काम बहुत संवेदनशील छ। त्यो काम यो 2/3 दम्भ देखाएर अथवा 2/3 बहुमतमा हामी यो गर्न सक्छौँ, टेक्निकल गर्न सक्छ भनेर
प्रधानमन्त्रीले हिजो भन्नुभयो कि काङ्ग्रेसले काम गर्न दिएन भनेर।
म यो कुरासँग सहमत छैन। प्रधानमन्त्रीले केबाट त्यो भन्नुभयो, अब गोविन्द केसीको हडताललाई लिएर उहाँ यदि भन्नुभयो केही अल्झायो भनेदेखि गोविन्द केसीको माग त राम्रोसँग सरकारले त्यसलाई अब समाधान गरी नै दियो, सहमतिमा पुर्याइ नै दियो। त्यसबाट काङ्ग्रेस नै पछाडि परेको महसुस गरेको छ। ऊ त यो सरकारले नै पछारोला भनेको, तर सरकार चाहिँ यसमा जित्यो, सरकारले समाधान निकाल्यो, सरकारको काम हो समाधान निकाल्ने। अब यसमा काङ्ग्रेसले जुन अँध्यारो मुन्टो लायो त्यो होइन, काङ्ग्रेसले पनि यसमा जित सम्झेको भए सरकारबाट यो काम गराएँ भनेपछि नि यो काम त काङ्ग्रेसले पनि गरायो भन्ने हुन्थ्यो।
सरकारलाई
त्यसरी चाहिँ सँगै हिँड्ने चाहिँ एउटा वातावरण बन्थ्यो र यसले संविधान संशोधनमा पनि यस्तै किसिमले दबाब दिएर
एक थरी मानिसहरू के भन्छन् भन्दाखेरि, खास गरी प्रतिपक्षी खेमाका मानिसहरू के भन्छन् भने सरकारले नै काङ्ग्रेसलाई सडकमा आमन्त्रण गर्यो, त्यसपछि यो विरोध भएको हो भनेर भन्छन् उनीहरू। तपाईँ यसमा सहमत हुनुहुन्छ?
होइन, म चाहिँ नि यसबाट सहमत छैन। सरकार चाहिँ आफ्नो किसिमले काम गर्न खोज्छ। सरकार जुन सबभन्दा त्यसको लागि कम्फोर्टेबल र राम्रो वा उसको भिजन अनुसार यो काम राम्रो हुन्छ त्यसै हिसाबले बढ्छ। तर त्यसमा चाहिँ प्रतिपक्ष दलले नि त्यसमा चाहिँ त्यो होइन यो राम्रो हो भनेर ऊ आफ्नो विचार ल्याउँछ। त्यो विचार ल्याइसकेपछि जुन एउटा दबाब सृजना हुन्छ प्रजातन्त्रमा हो, त्यसलाई चाहिँ नि समन्वय गरेर सरकारले फेरि उसँग टेक्निकल अब सबै त्यो सङ्ख्या छ भनेर दम्ब देखाएर होइन कि त्यसलाई समाधानको लागि एउटा म्याचुरिटी हुन्छ नि जनतामा, संसदबाट सबै ठाउँमा त्यसलाई सम्प्रेषण गर्दै देखाउँदै हो यो काम चाहिँ नि हामीले उठाएको 100% यसरी जाँदाखेरि राम्रो हुन्छ, त्यसको लागि हामी यसलाई जोडबलले गर्छौँ।
सरकारले अहिले काम गर्न यदि सकेन भनेदेखि कसको कारणले सक्दैन?
सकेन भनेदेखि यसमा चाहिँ नि निश्चित रूपमा अब जिम्मेवारी त अहिलेको नेतृत्वलाई त जान्छ नै, नेतृत्वले त्यसको जिम्मा लिनुपर्छ। तर अहिले जुन किसिमले दुईटा दल मिलेर एउटा चाहिँ नेतृत्वकर्ता दल एउटा नेकपा बनेको छ, त्यसमा चाहिँ सामूहिकै उहाँहरूले नि यो फेलियर हो, काम गर्न नसकेको उसमा चाहिँ सामूहिक नेतृत्व जसरी छ त्यो अन्ततोगत त्यो सामूहिक नेतृत्व लिनुपर्छ।
यसको जिम्मेदारी काङ्ग्रेसको भागमा पर्छ कि पर्दैन?
सर काम गर्न सकेन भनेदेखि त्यो त प्रतिपक्ष हो, त्यसको चाहिँ नि जिम्मेवारी म काङ्ग्रेसलाई दिन्न। काङ्ग्रेसले त यसबाट कतिभन्दा कति बढी काम गराउन सक्छ आफ्नो हिसाबको दबाब दिएर, जसरी उसले चाहिँ एउटा काम त गरायो नि, उसले एउटा यो त म गोविन्द केसीको काम त्यो काङ्ग्रेसले आफ्नो सफलता मान्नु पर्यो, उसले दबाब दिलायो, त्यसलाई समर्थन गर्यो, त्यो काम सम्पन्न भयो भनेपछि त्यो चाहिँ काङ्ग्रेसको त सफलतै हो।
यसमा विदेशीहरूलाई दोष दिन मिल्छ कि मिल्दैन?
विदेशीले हामीले यहाँ चाहिँ कतै यो सफलता असफलतामा विदेशी भन्ने शब्द पनि प्रयोग नगरौँ, यो निहात हाम्रो इन्टर्नल कुरो हो। विदेशी शक्ति जहिले पनि सबैको आफ्नो स्वार्थ हुन्छ।
यसो भएदेखि त्यसो भए प्रधानमन्त्री र सिङ्गो सरकार किन अलमलमा छ त, जबकि उहाँहरूसँग पर्याप्त अङ्क छ, काम गर्नको लागि कहीँ बाधा अवरोध पनि खास छैन भनेदेखि ऊ किन अलमलमा छ त त्यसो भए?
हाम्रो अलमलमा हुनुको मुख्य कारण यो ठुलो दल दुईटा मिलेर जुन दल बनेको छ त्यो दल वास्तवमा एक दलको रूपमा चाहिँ नि रूपान्तरण हुन नसकेको र त्यो चाहिँ अहिले भित्र आन्तरिक सङ्घर्ष भित्र जुन भइरहेको छ हो त्यो मनोविज्ञानले अगाडि बढ्न दिएको छैन। त्यसले गर्दा उहाँहरू निहायत आफ्नो दलीय भित्र जुन समस्या छ त्यसभित्र अल्झिनु भएको छ। भन्नलाई एउटा दल भयो भनेर भन्नुभएको छ, तर वास्तवमा दल एउटा भएर जुन काम अगाडि बढ्नुपर्ने थियो र त्यसको सरकार जसरी अगाडि बढ्नु पर्थ्यो त्यो हिसाबले बढ्न नसकेकोले असफल भइरहेको छ। त्यसले गर्दा सबभन्दा छिटोभन्दा छिटो उहाँहरूको काम त्यो दलको चाहिँ समस्या जुन छ त्यो मिलाएर एउटा दलको रूपमा आएर अहिले पनि दुईटा दल मिलेर एउटा भन्नु जुन भएको छ त्यो भनाइ मात्रै हो, काम गराइमा चाहिँ त्यस्तो छैन। त्यो नै मुख्य बाधक हो।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि केही कुरो राख्नु भएको धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरमका नेता डाक्टर शिवजी यादवसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।